म हरी कार्की, पेसाले प्राध्यापन पेसामा छु। विगत 22 वर्षबाट टिचिङ पेसामा लागेको हो। म यहाँ सामान्य पृष्ठभूमि चाहिँ जोड्न चाहेँ। यहाँको विषयमा त हाम्रो डिपिजीले अहिले प्रस्ट्याउनु हुनेछ। विगतका दुईटा मुभमेन्टहरू, दुईटा आन्दोलनहरूको म संयोजकको रूपमा काम गरेको थिएँ। गत स्थानीय तहको जुन निर्वाचन भयो, त्यो निर्वाचनमा स्थानीय तहलाई दलीय नबनाउने, स्थानीय तहलाई दलीय भागभन्डा नबनाउने, स्थानीय तहमा स्वतन्त्र व्यक्ति आउनुपर्छ। वडा अध्यक्ष, मेयर, वडा सदस्यहरू, यी व्यक्तिहरू व्यक्तिको नाममा आउनुपर्छ, पार्टीगत रूपमा आउनु हुँदैन। त्यो भएको खण्डमा त्यो व्यक्तिलाई साझा मानिन्छ भन्ने अभिप्रायले हामीले स्वतन्त्र आन्दोलन सुरु गरेका थियौँ गत स्थानीय तहको निर्वाचनमा। म त्यसको संयोजक थिएँ। सुरुवाती समयमा हामीहरूलाई खिसी टिउरी गर्थे, हामीले त्यो भाषा भनेको बिल्ला गर्थे। हामीलाई प्रश्न के थाहा थियो भने सही विचार, सही व्यक्ति र सही पुस्तक बुझ्नको लागि समय लाग्छ। स्वतन्त्र व्यक्ति हिँड्दा एक्लै हुन्छ, जमात पछि जुट्छ। बेमान व्यक्तिहरूको जमात पहिला सुरुमा हुन्छ र उनीहरू टुट्दै जान्छ। प्रश्न थाहा थियो। पोखराबाट सुरु गरिएको स्वतन्त्र मुभमेन्ट, मेरो घर त्यहीँ भएको कारणले जब हामीले पोखराको मेयरको रूपमा एकजना गणेश पौडेल लेखकलाई चाहिँ उठायौँ, त्यसपछि त्यो भुसको आगो सरह यसरी चाहिँ फैलिएछ कि भित्रभित्रै गयो, त्यसको डढेलो त्यो देख्छ नि, के भन्छ त्यसलाई, बाहिरपट्टिको धुवाँ देखिएन। र विदिन 6 आवरभित्र 337 जना साथीहरूले हामीसँग सम्पर्क गर्नुभयो र अन्तमा 6373 जना साथीहरू देशैभरिबाट जोडिनुभयो। साथीहरूले स्वतन्त्र भन्ने बित्तिकै बालेन शाह, हर्क साम्पाङ, गोपी हमालजीको नाम मात्रै रहन सक्छ, त्यो यथार्थ होइन। हामी 6377 जना साथीहरू देशैभरिबाट उठ्दाखेरि 337 जना साथीहरूले विजय हासिल गर्नुभयो र त्यो प्राप्त भएको मत 4.37% थियो। र अहिले हाम्रो संविधानले के भन्छ, 3% बराबर एउटा राष्ट्रिय पार्टी भन्छ। अप्रत्याशित तरिकाबाट 4.37% स्थानीय तहमा स्वतन्त्र व्यक्तिहरूलाई परेको मतभार हो। त्यहाँबाट प्रष्ट थाहा हुन्छ कि विद्रोहको सुरु भयो। त्यो बेला हामीसँग सङ्गठन थिएन, रकम थिएन, विचार थियो। त्यो विचारले विजय हासिल गरेको हामी बुझ्छौँ। त्यसको आधारमा जब सङ्घ र प्रदेशको चुनाव नजिकै गयो, हामीले स्वतन्त्रको जुन ग्राउन्ड बनायौँ, त्यो ग्राउन्डमा एकाएक अतिक्रमण भयो, क्याप्चर भयो र हाम्रा केही साथीहरूले हामीलाई जानकारी बिना नै पार्टी दर्ता गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी। ग्राउन्ड हामी बनायौँ र त्यसको जस लिनको लागि कोही तमतयार अवस्थामा पुगिसकेको छ, त्यसलाई चाहिँ राजनीति भनिँदो रहेछ। वास्तवमा हाम्रो चाहना स्थानीय तहलाई स्वतन्त्र बनाउने मोटिभका साथ गएको थियो र त्यसमा अधिकतम रूपमा हामी सफल भएका छौँ। र त्यसको प्रमाणस्वरूप बालेनले गरेको काम, हर्कजीले गर्नुभएको काम, गोपीजीले गर्नुभएको काम, एबिसीडी अन्य साथीहरूले गरेको कामले त्यो प्रमाणित गरिसकेको छ। त्यसकारण स्थानीय तहमा दलको आवश्यक छैन भन्ने कुरा प्रस्ट्याइसकेको स्थिति चाहिँ छ। दोस्रोमा गयौँ, जब सङ्घ र प्रदेशको निर्वाचन भयो, हामीले यो मुभमेन्टलाई अगाडि बढाउन रुचायौँ, चाह्यौँ र फेरि देशैभरिका साथीहरूलाई हामी आह्वान गऱ्यौँ र आह्वान गरिसकेपछि 83 ठाउँमा हामीले साथीहरू उठायौँ। सङ्घ र प्रदेश गरेर 83 ठाउँभन्दा बढी ठाउँमा हामीले उठायौँ र उठाइसकेपछि त्यहाँ पनि सही व्यक्ति आउनुपर्छ, right man in right place भन्थ्यो कि सही व्यक्ति आउनुपर्छ भन्ने र एउटा वैकल्पिक शक्तिको आवश्यकता छ भन्ने प्रकारको एउटा आन्दोलन त्यहाँबाट छिराइयो। त्यसको फाइदा चाहिँ भयो र त्यसको प्रतिफलस्वरूप वैकल्पिक शक्ति भनेर हामी सँगसँगै आएको थियौँ र हामीले लौरो अभियान चलायौँ।
र केही साथीले राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा अगाडि बढाउनु भयो। लौरो अभियानसँग विचार थियो, साथी थिएनन्, सङ्गठन थिएन, पैसा थिएन, तर के जाति पार्टीसँग सबै कुरा थियो। र पनि हामी त्यो अभियानलाई चलाउँदा म केन्द्रीय प्रवक्ताको रूपमा काम गरेको थिएँ र प्रत्यक्ष रूपमा त्यसको अनुगमन र त्यसलाई हेर्ने जिम्मेवारी मेरै थियो। र हामीहरूले 23 जनाभन्दा बढी डक्टर्स उठाएको थियौँ, त्यस्तै 20 जनाभन्दा बढी अधिवक्ता साथीहरू हुनुहुन्थ्यो, लेक्चरर साथीहरू हुनुभएको थियो र वैकल्पिक शक्ति आउनुपर्छ भन्ने प्रकारको एउटा त्यहाँबाट नै आन्दोलन हामीले सुरु गऱ्यौँ। र गरिसकेपछि देशैभरिबाट 1,75,000 मत समानुपातिक प्राप्त गरेका थियौँ हामीले। मैले फेरि किन जोड्न चाहेँ भने त्यहाँ पनि सङ्गठन थिएन, त्यहाँ पनि पैसा थिएन, विचारको लडाइँ थियो र विचारको लडाइँमा हामी सफल भएको आंशिक रूपमा र हामीले उठाएको आन्दोलनले 23 जना सांसद, 23 जना 21 जना होइन, 21 जना सांसद चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर जानुभयो र यो एउटा पुरानो पार्टीहरूलाई एउटा धक्काको रूपमा त्यसले दियो। र अझै पनि हाम्रो जुन अभियानबाट 2 जना साथीहरू सांसद हुनुहुन्छ बागमती प्रदेशमा, उहाँलाई हामीले स्वतन्त्र नै छोडेका छौँ। र त्यो 2 जना सांसद जता गयो त्यता सरकार बन्ने स्थिति पनि थियो र अन्तमा त्यहीलाई समर्थन गर्नुपर्ने स्थिति भएको हुनाले अहिले भर्खरै यो चलिरहेको सरकारलाई नै हामीले निरन्तर रूपमा समर्थन गर्ने गरेका छौँ र यो समर्थन चाँडै नै फिर्ता हुने सम्भावना पनि छ। त्यसपछि बिचमा यो आन्दोलन सकिसकेपछि हामीलाई लाग्यो कि 275 जना सांसदले छनौट गरेको राष्ट्रपति प्रधानमन्त्रीले देशको गरिमा र देशको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दैन। 2 जना, 5 जना, 7 जना गएर त्यहाँ केही हुनेवाला छैन। त्यसकारण नयाँ तरिकाबाट सोच्नुपर्ने आवश्यक छ भनेर हाम्रो प्रबुद्ध व्यक्तिहरूसँग र हाम्रो टिमसँग सल्लाह गरिरहेको स्थितिमा देशमा आर्थिक जुन प्रकारको समस्या आयो त्यसको सबैभन्दा पहिलो आवाज उठाउने लौरो अभियान थियो। मङ्सिर 19 गते पोखराबाट हामी 7 दिने रिले अनसन चाहिँ सुरु गऱ्यौँ। हाम्रो चाहना 10,000 भन्दा बढीको हस्ताक्षर गरेर मुख्यमन्त्री हुँदै राष्ट्रपति कार्यालयमा बुझाउने योजना थियो। तर विडम्बनावश हस्ताक्षर गर्न पनि साथीहरू रुचाउनु भएन। त्यहाँ उपस्थित भइसकेपछि म रेडी भएँ, ल म खत्तम भएँ, म डुबेँ, मेरा छोरछोरीको बिहा कसले गरिदेला, मेरो सामाजिक अस्तित्व डुब्छ भन्ने त्यो भाव, त्यो विचारले गर्दा हामीले जम्मा 137 जनाको मात्रै नाम सङ्कलन गर्न सफल भएको थियौँ। 7 दिनको बसाइमा न कुनै मिडियाले साथ दिए, यो बकन फुसे काम हो, यो काम छैन, का यो बेगाना हिँड्ने काम, यिनीहरूलाई पुरै ऋण लागेको रहेछ, डुबिया छ, कलेज चलाउँदाखेरि ऋणै ऋण रहेछ भन्ने प्रकारको त्यो खालको प्रपञ्च चाहिँ बनाइयो र त्यसैलाई विज्ञापनको रूपमा पनि अगाडि सारियो। र पनि हामी हिम्मत हारेनौँ। तर समय र युगले कुनै बेला कुनै व्यक्ति विशेषलाई जन्म दिँदो रहेछ र फागुन 1 गते दुर्गा प्रसाईको जुन आँट र साथका साथ उहाँले जुन प्रकारको अभियानलाई छेड्नुभयो महाअभियानको रूपमा, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, र त्यसले एउटा मिडिया कभरेजदेखि लिएर जनताको एट्र्याक्सन लियो। उहाँमा काम गर्ने हिम्मत थियो, आँट थियो, जोस थियो, सबै कुरा थियो, तर त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने टिमको उहाँलाई खाँचो थियो र हामी जेठ 25 गते संयुक्त रूपमा काम गऱ्यौँ र अहिले यो स्थितिमा चाहिँ हामी आएका छौँ। र हामीसँग 3वटा विकल्पहरू थिए। यथास्थितिमा यही पद्धति, यही संरचना मान्ने, हामीले यो सबै ठाउँहरूमा गएर सर्वेक्षण गर्दाखेरि यो पद्धति मान्दैनौँ, यो सिस्टम मान्दैनौँ भन्नेको अधिकांश चाहिँ भोइस आयो। दोस्रो, यसलाई परिमार्जन गरेर लिएर जाने दोस्रो विकल्प, त्यो पनि सम्भावना देखिएन। दोस्रो दर्जाका पार्टीहरू झन् कडा रूपमा तस्कर, भ्रष्टाचार गर्न लिप्त भएको स्थिति देखियो। झन् उनीहरू त टेक्नोलोजिकली वार गर्नतिर देखिएको स्थिति, आफू फस्ने ठाउँै नदेखियो। तेस्रो टोटल्ली जिरो भएर सुरु भयो। यी तिनवटा विकल्पमध्ये हामीले तेस्रो विकल्प छनौट गऱ्यौँ। छनौट गरिसकेपछि पत्रकार महोदय, हामीले चारवटा फर्मुला डेभलप गरेका थियौँ। इङ्ग्लिसमा भन्छ यो जुन चाहिँ छ विन्डो, सर्टकटमा WD भन्छ कि। विन्डो खोल्ने बित्तिकै हावा आउँछ भनेको एसी, WDAC भन्ने फर्मुला डेभलप गर्यो हाम्रो टिमले। हामी साथीहरू यहीँ छौँ धेरै जसो त्यो बेलाका। W means warm up, warm up भनेको जागरणको आन्दोलन, चेतनाको आन्दोलन भन्ने थियो र त्यसको टेस्टिङ चाहिँ हामीले मङ्सिर 7 गते गऱ्यौँ। डब्लु वार्म अपमा हामी सफल भएको स्थिति चाहिँ थियो र त्यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ र यसलाई विकेन्द्रीकृत गर्नुपर्छ भन्ने अभिप्रायले अहिले हामी देश दौडामा छौँ र यो देश दौडाको अन्तिम आमसभाको रूपमा यो सुदूरपश्चिमको आमसभालाई हेरिएको छ। यो चेतना र जागरणको यो अन्तिम आमसभा हो र यसले फेरि दोस्रो चरणको पोखराबाट फेरि यसले अर्को रूप जेठ 9 गते लिँदैछ। हामी वार्मअपकै दौरानमा छौँ। अब हामीसँग तिनवटा लेटरहरू छ, DAC। WD भनेको विन्डोको कुरा गरियो, डी अब हामी डिफेन्सिभ मोडमा छौँ। किन मोडमा छौँ भन्दा अब हामी सङ्गठित भइसकेका छौँ र 8 लाखभन्दा बढी सदस्य हाम्रो भइसकेको स्थिति हाम्रो डाटा, करेन्ट डाटाले चाहिँ सो गरिरहेको स्थिति चाहिँ छ। एसी, ए भनेको अब यो राज्य सत्ताप्रति जुन आक्रोश देखिएको छ आम नागरिक तर्फबाट, ए अट्याक हुने सम्भावना छ, त्यो अहिलेका केही गतिविधिहरूले देखाइरहेको स्थिति नै छ। सी क्याप्चर, यो हामी क्याप्चर गर्नु पर्दैन, आम नागरिकले क्याप्चर गर्ने क्रममा अगाडि बढिरहेको छ। त्यसकारण अबको 2-4 महिनामा हाम्रा यी चारवटै फर्मुलाले काम गर्ने स्थितिमा हामी पुगिसकेका छौँ। मङ्सिर 7 गतेभन्दा अगाडि 13वटा जिल्लामा 13जना सम्पर्क व्यक्ति मात्र हुनुहुन्थ्यो हाम्रो अभियानको र 18जना केन्द्रीय सचिवालय साथीहरूले सुरु गरेको यो योजना, यो भिजन जब मङ्सिर 7 गते डब्लुले काम गर्यो नि, त्यसपछि अहिले हामी 14वटा अञ्चल र 69 जिल्लामा हाम्रो सङ्गठन विस्तार गर्न सफल भएका छौँ। र यसले आन्दोलनलाई केन्द्रीकृत मात्र नभइकन विकेन्द्रीकृत पनि गरिरहेको स्थिति छ र यो विकेन्द्रीकृत आन्दोलन फेरि हामी केन्द्रीकृत चाहिँ गर्ने क्रममा छौँ। चाँडै नै यसको रूप र यसका कार्यक्रमहरू हामी सार्वजनिक गर्ने क्रममा छौँ। र यो जागरणको आन्दोलनमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका पछिल्लो समयमा कसैले दिएको छ भने आम पत्रकार मित्रहरूले दिनुभएको छ। तपाईँहरूप्रति अभियानको तर्फबाट र म सङ्गठन विभागको तर्फबाट हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र हामीहरूले सारेका मूलभूत तिनवटा राजनीतिक एजेन्डाहरू, अघि मैले तिनवटा विकल्प भनेको थिएँ। यथास्थितिमा यो पद्धतिलाई नमान्ने, सुधार गर्ने सम्भावना छैन, टोटल्ली जिरोबाट जाने र त्यसको लागि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। दोस्रो सङ्घीयता खारेज, तेस्रो सनातन सापेक्ष हिन्दू राज्यको स्थापना। यी तिनवटा मुद्दाको आधारमा रहेर आर्थिक क्रान्तिको लागि हामी अगाडि बढिरहेका छौँ र यसमा अहिले सोसल मिडियाले देखाएको फिगरले 81% भन्दा बढी समर्थन जुटिरहेको स्थिति चाहिँ छ। त्यसकारण हामी हाम्रो उद्देश्यको एकदमै नजिक छौँ र अहिलेलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवैतर्फबाट हामी स्थापित र अनुमोदित पनि भइसकेका छौँ। तपाईँले कतिको थाहा पाउनु भएको छ, अक्सफोर्ड युनिभर्सिटीले मुखपत्र जारी गर्यो आन्दोलनको विषयमा भर्खरै, त्यसमा महाअभियानको कुरा राखिएको छ। त्यसकारण चाहे ग्रास लेभलमा होस्, चाहे मिडल लेभलमा होस्, चाहे चाहिँ इन्टेलेक्चुअल वर्गमा होस्, हाम्रो म्यासेज राम्रोसँग चाहिँ स्थापित भएको स्थिति चाहिँ छ। भनिन्छ दुर्गा प्रसाईले सम्बोधन पाएपछि अब यो आन्दोलनलाई छोड्छन्। यो आन्दोलनलाई छोडे, तर जागरणको आन्दोलनलाई छोडे, विद्रोहको आन्दोलनलाई उनले समात्दैछन्। त्यसकारण रफ्तारका साथ कार्यक्रम अगाडि बढिरहेको छ। 5 गते यहाँ हुँदैछ, 9 गते पोखरा हुँदैछ। बिचको 7 गते हामी प्रबुद्ध व्यक्तिहरूसँग छलफल गर्दैछौँ काठमाडौँ, र चाँडै नै हाम्रो वैदेशिक आमसभाहरू हुने क्रममा छ। पहिलो आमसभा हामी मलेसियामा राख्दैछौँ, सम्भवतः 13 या 21 गते। र आदरणीय पत्रकार साथीहरू, जे प्रकारको सहयोग साथ तपाईँहरूबाट प्राप्त भएको छ, विभिन्न कालखण्डमा तपाईँहरूकै कारणले गर्दाखेरि आन्दोलन सफल भएको थियो। र यो पटक पनि यो उचाइ, यो स्थान पुर्याउनलाई तपाईँहरूले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको छ, दोस्रोचोटि फेरि तपाईँहरूलाई हार्दिक नमन छ। तपाईँहरूको बोली, तपाईँहरूको कलम नडगमगाओस्। अबको आन्दोलन यो अन्तिम आन्दोलन होस्, यो मुक्तिको आन्दोलन होस्। प्रत्येकचोटि यो आन्दोलनको नाममा सडकमा आउने वातावरण नबनोस् र यसले एउटा गन्तव्य हासिल गरोस् र तपाईँहरूबाट पनि हामीहरूले सही सुझाव र साथको आश गरेका छौँ भन्दै मेरा केही कुराहरू यहाँ राख्दै र अन्य कुरा र यहाँको विषयमा हाम्रो सुदूरपश्चिमाञ्चल विकास क्षेत्र संयोजक र सचिवालय परिचालन संयोजक पनि हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व डिबी बजगाईज्यूले सबै कुरा राख्नुहुनेछ भन्दै केही कुराहरू म।